घरमा नकारात्मक ऊर्जा फैलिएको छ, अर्थात् घरमा भूतप्रेतको दोष बाधा छ अथवा अरू कसैले घरमा जादु टुनामुना तन्त्र मन्त्र गरेको छ भनेर हामीहरूले यस्ता पाँचवटा सङ्केतबाट सजिलै थाहा पाउन सक्छौँ। यदि तपाईको घरमा पनि यी सङ्केतहरू घटिरहेका छन् भने तपाई अत्यन्तै सावधान रहनुहोस् कि तपाईको घरमा कसैले तन्त्र मन्त्र जादु टुनामुना गरेको छ अथवा भनौँ तपाईको घरमा भूत प्रेत पिशाच डाकिनी यस्ता नराम्रा चिजहरू नराम्रा शक्तिहरू अत्यन्तै एक्टिभ भएका छन्। मित्रहरू, यदि हामीहरूको घरमा अथवा हामी बसेको जग्गामा भूत प्रेत पिशाच नराम्रो शक्ति अत्यन्तै यस्ता नराम्रो शक्ति एक्टिभ भयो भने त्यो घरलाई नै तहस नहस गराउँछन्। त्यो भएको कारणले यस्तो कुरा पत्ता लगाउनु पर्दछ। यस्ता घटनाहरू चाहिँ हामीले धेरै जसो मान्छेलाई सपनाको माध्यमबाट अथवा विभिन्न माध्यमबाट त्यो घरमा भूत प्रेतको चाहिँ दोष छ अथवा पिशाच डाकिनी साकिनी चाहिँ एक्टिभ छन् हैन, त्यसले चाहिँ नराम्रो गरेका छन् भन्ने धेरै मान्छेलाई थाहा हुन्छ। यदि तपाईलाई पनि यस्तो थाहा भएको छ भने अब यसबाट के गर्ने, योबाट बच्नका निमित्त के गर्ने र ती सङ्केत के हुन् जुन सामान्य सङ्केतहरू छन् जसले जो व्यक्तिले पनि यति कुराहरू यो पाँचवटा कुराहरू ख्याल गर्यो भने उसले मेरो घरमा नराम्रो शक्ति छ है, नराम्रो शक्तिले खेल गरिराखेको छ अथवा कोही मान्छेले जादु टुनामुना तन्त्र मन्त्र गरेको छ भनेर तपाईले जान्न सक्नुहुन्छ। एकदमसँग मैले चाहिँ बताउने छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे सेयर गर्न नबिर्सिनुहोला, किनकि तपाईले एकजनालाई सेयर गर्दा अर्को मान्छेलाई पनि ज्ञान बढ्छ, धेरैलाई पर्दैन, एकजनालाई सेयर अवश्यमेव गर्नुहोला। अब तपाईको घरमा बिमारी भइरहनुहुन्छ, तपाई कस्तो खालको बिमारी भन्दाखेरि कस्तो खालको बिरामी भइरहनुहुन्छ भन्दाखेरि तपाई अस्पताल जाँदाखेरि अस्पतालमा डाक्टरले चेक गर्दाखेरि सबै कुरा रिपोर्टहरू नर्मल छ, राम्रो छ, डाक्टरले भन्छ तपाईलाई कुनै पनि रोग छैन, तर तपाईलाई सन्चो पनि छैन, डाक्टरले जचाउँदाखेरि कुनै पनि रोग पनि देखाउँदैन भने यहाँनिर तपाईको घरमा नराम्रो शक्ति चाहिँ एक्टिभ छ अथवा तपाईलाई कसैले बिगार गरेको छ अथवा भनौँ तपाईको घरमा भूत प्रेत जन्य चिजहरू चाहिँ अत्यन्तै नराम्रो शक्ति एक्टिभ भएको छ भनेर तपाईले बुझ्नुहोस्। बारम्बार व्यक्ति बिरामी हुनु र त्यसको चाहिँ दबाई औषधि खाएर त्यसले चाहिँ असर नगर्नु, यो भनेको तपाईलाई अरूले बिगार गरेको छ, तपाईलाई चाहिँ भूतप्रेतको दोष छ भनेर यो चाहिँ तपाईहरूले बुझ्नुपर्ने हुन्छ। 2 नम्बरमा तपाईको घरमा अत्यन्तै मिलिराखेको घर, अत्यन्तै राम्रो भएको घर, एकपछि एक एकपछि एक चाहिँ सफलता प्राप्त गरिराखेको घर, समाजमा प्रतिष्ठित भइराखेको घर, एक्कासी तपाई चाहिँ असफल बन्दै गइरहनु भएको छ। एक्कासी तपाईको घरमा दिन प्रतिदिन घटनाहरू घटिराखेका छन्, नराम्रा घटनाहरू एकपछि अर्को चाहिँ तपाईको घरका सदस्यहरू बीचको सम्बन्ध पनि राम्रो छैन हैन, कहिले कसलाई के भएको छ, कहिले कसलाई के भएको छ, अनि सम्बन्ध परिवारका सदस्यको पनि उन्नति प्रगतिमा बाधा आइराखेको छ भने तपाईले बुझ्नुहोस् तपाईको घरमा यो नराम्रो शक्ति नकारात्मक ऊर्जा अत्यन्तै फैलिएको छ, नराम्रो शक्तिको चाहिँ बास छ अथवा तपाईलाई कसैले बिगार गरेको छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ 2 नम्बरमा। अब 3 नम्बरमा तपाईको घरमा भएका रुख अथवा तपाईले लगाएको फुल अथवा कुनै पनि सानो सानो बिरुवाहरू, हरियो बिरुवाहरू तपाईले रोप्नुहुन्छ, लगाउनुहुन्छ, यसबाट पनि तपाईले जान्न सक्नुहुन्छ। तपाईको घरमा सबभन्दा बढी त तुलसीबाट अझ जान्न सकिन्छ। तपाईको घरमा लगाएको तुलसी अथवा तपाईको हातले लगाएका साना साना रुखहरू बिरुवाहरू अत्यन्तै छिटो चाहिँ सुक्दछन्, अचानक तीहरू मर्दछन्, अचानक सुक्ने मर्ने हुन्छन्, तीहरू चाहिँ फैलिँदै फैलिन्नन् भने पनि त्यो घरमा नकारात्मक ऊर्जा अत्यन्तै बढी छ अथवा त्यो घरलाई चाहिँ कसैले तन्त्रमन्त्र जादु टुनामुनाहरू गरेको छ भनेर चाहिँ बुझ्न सकिन्छ है। घरमा चाहिँ तपाईले कुनै चिजहरू लगाउने बित्तिकै अचानक रूपमा त्यो सुक्छ, मर्छ इत्यादि हुन्छ भने त्यसको पनि सङ्केत हुन्छ। जहाँ नराम्रो शक्ति हुन्छ त्यहाँ पनि फुलहरू राम्रोसँग फुल्न सक्दैनन्, बिरुवाहरू हुर्कन सक्दैनन् भनेर पनि बताइएको छ। त्यस्तै गरेर अब 4 नम्बरको कुरा अत्यन्तै ख्याल गर्नुपर्ने छ। जसको घरमा रातिको समयमा छतमा अथवा आफ्नो घरको टिनमा, गाउँको घरमा टिन हुन सक्यो, सहरको घरमा छत हुन सक्यो, त्यो छतमा टिनमा केही हिँडे जस्तो आवाज आउँछ, केही ढ्याप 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 गरेर हिँड्छ अथवा केही चुरा बजाउँदै पाउजु बजाउँदै हिँडे जस्तो आवाज आउँछ, यस्तो किसिमको केही हिँडे जस्तो आवाज आउँछ अथवा केही भाँडा कोहीबाट चाहिँ खसे जस्तो, जस्तै भाँडा तपाईको हातमा कुनै एउटा चाहिँ भाँडा छ, गिलास छ, कटौरा छ, थाल छ, त्यो खस्यो भने कस्तो आवाज आउँछ, त्यस्तै भाँडा खसेको त्यस्तो किसिमको चाहिँ यस्तो रहस्यमय आवाज आउँछ। कहीँ हिँडेको अथवा भाँडा खसेको आवाज तपाईको घरमा आउँछ, टुकटुक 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 पारिरहन्छ भने यसले तपाईको घरमा नराम्रो शक्ति, भूत प्रेत पिशाच इत्यादिहरू अत्यन्तै एक्टिभ छ, नराम्रो शक्ति तपाईको घरमा एक्टिभ छ अथवा तपाईको घरमा कसैले जादु टुनामुना तन्त्र मन्त्र गरेको छ भनेर चाहिँ जान्न सकिन्छ। यो 4 नम्बरमा। अब अन्तिममा 5 नम्बरको कुरा छ, यो अझ विशेष छ है। यो के छ भन्दाखेरि तपाईलाई यो के छ त भन्दाखेरि डर तथा बेचैनी भनेको चाहिँ अत्यन्तै चाहिँ छटपट्टि हुने, तपाईलाई चाहिँ अचानक रूपमा डर लाग्छ, अत्यन्तै के हो के हो डर लागिराखेको छ व्यक्तिलाई, त्यो वनको बाघले खान्छ कि खान्न, मनको बाघले खान्छ भने जस्तो त्यो व्यक्ति के के कुराले चाहिँ डराइराखेको छ। तपाईको श्रीमती, तपाईको श्रीमान, तपाईको छोरा, तपाईको छोरीको व्यवहार एक्कासी परिवर्तन भएको छ, ऊ हरेक कुरामा डराइराखेको छ, झसङ्ग भइराखेको छ हैन, उसमा चाहिँ छटपट्टि छ हैन भने चाहिँ तपाईको घरमा भूतप्रेत नराम्रो शक्ति अत्यन्तै एक्टिभ भएको छ अथवा उसलाई कसैले तन्त्र मन्त्र टुनामुना गरेको छ भनेर बुझ्न सकिन्छ। अथवा भनौँ के हुन्छ त भन्दाखेरि जुन घरमा नकारात्मक शक्ति बढी हुन्छ नि त्यो घरमा छिर्ने बित्तिकै भारी हुन्छ, शरीरै भारी हुन्छ हैन, टाउको नै भारी हुन्छ, कसैसँग बोल्न मन लाग्दैन हैन, नेगेटिभ थिङ्कहरू बढी आउँछ। तर त्यो घरबाट बाहिर निस्किने बित्तिकै, त्यो घरको ढोकाबाट बाहिर निस्किने बित्तिकै, त्यो घरको गेटबाट बाहिर निस्किने बित्तिकै तपाईलाई हल्का भएको महसुस हुन्छ, टाउको पनि हल्का भयो, शरीर पनि हल्का भएको महसुस हुन्छ। बाहिर जाने बित्तिकै तपाईमा अत्यन्तै राम्रो राम्रो विचार आउँछ, तपाई हर्षित हुनुहुन्छ, आफूलाई बाहिर जाँदाखेरि चैन भएको महसुस गर्नुहुन्छ र त्यो घरमा रहँदाखेरि चाहिँ अत्यन्तै बेचैन भएको महसुस गर्नुहुन्छ भने यहीँनिर यही सङ्केतबाट तपाईँको घरमा नराम्रो शक्ति अत्यन्तै बढी छ र राम्रो शक्ति छैन, दैवीय शक्ति छैन अथवा कसैले तन्त्र मन्त्र गरेको छ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि तपाईको घरमा चाहिँ तपाईले एक्कासी हैन छतमा अथवा चाहिँ टिनमा तपाईको घरको आँगनमा कहिलेकाहीँ रातो कपडामा चाहिँ केही बेरेका चिजबिजहरू देख्नुहुन्छ, त्यसभित्र चामल देख्नुहुन्छ अथवा केही कपडाभित्र कागजभित्र चाहिँ हड्डी देख्नुहुन्छ। कहिलेकाहीँ छतमा चाहिँ कहीँबाट ल्याएर चाहिँ हड्डी झारिदिन्छ चराचुरुङ्गीहरूले हैन, अथवा चाहिँ त्यस्तो किसिमको केही कुकुरले, तपाईको घरको कुकुर यसो बाहिरतिर गएको थियो, आउँदाखेरि चाहिँ एउटा चाहिँ रातो चाहिँ कपडाको डल्लो लिएर आउँछ, त्यो यसो फुकाउँदाखेरि चाहिँ त्यसमा चामल छ, बेसार छ हैन, यस्तै चाहिँ सिक्का पैसा इत्यादि इत्यादि छन्। यस्तो छ भने पनि तपाईको घरमा नराम्रो शक्ति अत्यन्तै एक्टिभ छ, नराम्रो शक्तिको चाहिँ ऊर्जा बढिरहेको छ र राम्रो शक्ति घटिरहेको छ। तपाईको घरमा भूत प्रेत पिशाच यस्तो डाकिनी जे जे भन्छौँ हामीले नराम्रो शक्ति, अब अहिलेको भाषामा भन्नुपर्दाखेरि नेगेटिभ इनर्जी बढी र पोजिटिभ इनर्जी कम छ भनेर तपाईले बुझ्नुहुन्छ। यी चिजहरू छ भन्ने सङ्केत हुन्छ। यी कुराहरू तपाईको घरमा घटिरहेको छ, तपाईको व्यक्तिमा घटिरहेको छ भने 100% तपाईले बुझ्नुहोस् कि त्यो व्यक्तिलाई भूत प्रेत पिशाच डाकिनी डाकिनी इत्यादि चिजको चाहिँ तपाईलाई त्यो व्यक्तिलाई प्रभाव छ अथवा भनौँ दोस्रो व्यक्ति कुनै त्यस्तो व्यक्तिले चाहिँ बिगारेको छ, तन्त्र मन्त्र चुनामुना जादुको चाहिँ प्रभाव छ। जादुको तन्त्र मन्त्रको प्रभाव परेको व्यक्ति अथवा प्रभाव परेको घर, जादु टुनामुनाको प्रभाव परेको घर अथवा व्यक्ति अथवा व्यक्तिलाई यस्ता किसिमका समस्या, यस्ता किसिमका त्यो घरमा समस्या हुने गर्दछन्। एउटा कुरा। दोस्रो कुरा, यदि तपाईले घर त बनाउनु भयो तर त्यो घर बनाउँदाखेरि जग्गा पनि हेर्नु भएन हैन, अनि जग्गा पनि हेर्नु भएन, अनि त्यसपछि गएर घर बनाउँदाखेरि वास्तुसम्मत घर पनि बनाउनु भएन भने पनि कतिपय कुराहरूमा कुनै जग्गा जमिनहरू चाहिँ जस्तै जग्गा खन्दै गर्दाखेरि हाडहरू निस्किएको राम्रो होइन, कङ्कालहरू निस्किएको राम्रो होइन भनिन्छ। हो त्यस्तै त्यो जग्गा त्यही भएर त घर बनाउँदाखेरि सबभन्दा पहिला जग्गा कस्तो हुन्छ, तपाईँका लागि घर बनाउनु राम्रो छ कि छैन भनेर जग्गा हेराउनुपर्छ हैन। राम्रो ज्योतिषी पण्डित गुरुहरूकोमा, विद्वान गुरुकोमा गएर चाहिँ हामीले पहिला चाहिँ जग्गाको माटो हेराउनुपर्छ अथवा त्यो जग्गामा जानेको गुरुलाई लगेर त्यो जग्गा कस्तो छ भनेर हेराउनु पर्ने हुन्छ हैन। हो त्यो गर्नुपर्ने कारणै त्यही हो है। त्यो जग्गामा दोष छ, कुनै पनि ठाउँमा चाहिँ त्यो ठाउँमा भूतप्रेतको अत्यन्तै चाहिँ नराम्रो शक्ति नै नराम्रो शक्ति भएको ठाउँ हुन्छ हैन। अथवा तपाईले चाहिँ गलत डिरेक्सनमा तपाईको घरमा चाहिँ अब तपाईले तपाईको घरको साउथ वेस्ट को बीच चाहिँ नैऋत्य कोण भन्छ, दक्षिण र पश्चिमको बीचको नैऋत्य कोण भन्छ, नैऋत्य कोणलाई पितृको स्थान भन्छ।
त्यो नैऋत्य कोणमा चाहिँ तपाईले धेरै फोहोर गराइदिनु भयो हैन, अथवा त्यहाँ जे भन्दा चाहिँ विपरीत कुराहरू गराइदिनु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ राहु एक्टिभ हुन्छ, भूत प्रेतहरू एक्टिभ हुन्छन् भन्ने पनि मान्यता छ। अथवा तपाईको घरको ईशान कोणमा चाहिँ ठ्याक्कै टोयलेट बनाइदिनु भयो, अथवा चाहिँ जहाँ जे बनाउन नहुने थियो, वास्तुको एउटा चाहिँ नियम छ हैन, कहाँ अग्नि, कहाँ जल, कहाँ वायु के भन्ने कुरा त्यसको एउटा नियम छ। त्यो वास्तु सम्मत नभएर तपाईको त्यसको विपरीत भइदियो भने पनि त्यस्ता घरहरूमा यस्ता शक्तिहरू चाहिँ एकदम सलबलाइरहेका हुन्छन् है। तपाईको कारणले तपाईको घरको वास्तु ठिक भयो भने पनि यो कुरा धेरैसम्म चाहिँ ठिक हुन्छ। अनि गएर तपाईको घरमा चाहिँ तपाईले बनाउँदाखेरि जग्गाको माटो ठिक भयो भने पनि यस्ता कुराहरूबाट तपाई बस्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईले एकचोटि विचार गर्नुहोस् त, तपाई जुन घरमा अहिले त्यो समस्या भएको छ त्यो घरभन्दा पहिला तपाई अन्यत्र हुँदाखेरि तपाईलाई राम्रो थियो, त्यही घरमा आएपछि समस्या भइरहेको छ भनेपछि त्यो घरमा अहिलेको नयाँ भाषामा भन्नुपर्दाखेरि त्यहाँ नेगेटिभ इनर्जी बढी छ, पोजिटिभ इनर्जी कम छ। मान्छे यो संसार भयो, यो संसार नै चलेको के का आधारमा हो? इनर्जीको आधारमा चलेको हो, ऊर्जाको आधारमा यो संसार चलेको छ। ऊर्जा हरेक ठाउँबाट, हरेक चिजबाट एउटा चाहिँ पोजिटिभ इनर्जी, एउटा चाहिँ नेगेटिभ इनर्जी, एउटा पोजिटिभ ऊर्जा, एउटा नेगेटिभ ऊर्जा, सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा निस्किराखेको हुन्छ। जहाँनिर बढी नकारात्मक ऊर्जा छ, जहाँनिर बढी नेगेटिभ इनर्जी छ, त्यहाँनिर व्यक्ति शान्त बस्न सक्दैन, शान्त हुन सक्दैन, बेचैन हुन्छ, बिमारी हुन्छ, उसको चाहिँ उन्नति प्रगति सबै रोकिन्छ र त्यो बर्बाद हुन्छ। र जहाँनिर अत्यन्तै पोजिटिभ इनर्जी छ, जहाँनिर सकारात्मक ऊर्जाहरू छ भने त्यहाँको व्यक्ति शान्त हुन्छ, सुखी हुन्छ, संसारको सफलता उसैले प्राप्त गर्दछ, अत्यन्त चैनसँग चाहिँ ऊ बस्दछ। त्यसैले गर्दाखेरि तपाईले आफ्नो घरमा यस्ता समस्या छन् भने राम्रो जानेको दैवज्ञ ज्योतिष वास्तुविद गुरुहरूसँग सल्लाह गरेर त्यसको चाहिँ पहिला सुरुमा वास्तु पनि चेक गराउन सक्नुहुन्छ। त्यो ठाउँमा कहाँ के छ, भूत प्रेत भएको नभएको भन्ने कुराहरू पनि हामीहरूले चाहिँ थाहा पाउन सक्छौँ, सकिन्छ, गुरुहरूले थाहा पाउन सकिन्छ, त्यो हुन्छ। वास्तुलाई पनि तपाईले ठिक गराउनु पर्ने हुन्छ भने अर्को कुरा तपाईले त्यस्तो भइरहेको छ भने योग्य विद्वान ब्राह्मणद्वारा त्यहाँनिर वेद पाठहरू गराउने हैन, त्यहाँनिर चाहिँ हवन गराउने, चण्डी पाठहरू, रुद्राभिषेकहरू गराउने कामहरू गर्नुभयो, विधिसम्मत रूपमा त्यसका उपायहरू गर्नुभयो भने त्यसबाट राहत मिल्छ है, राहत मिल्छ, राहत नमिल्ने भन्ने कुरा चाहिँ हुँदैन। त यस्ता सङ्केतहरूबाट तपाई हाम्रो घरमा नराम्रो शक्ति सलबलाइरहेको छ अथवा नेगेटिभ इनर्जी बढी छ भनेर जान्न सक्छौँ। यहाँनिर सबभन्दा बुझ्नुपर्ने कुरा त्यही नेगेटिभ इनर्जीले गर्दाखेरि न त सबै समस्या भयो। तपाईँको कारणले अब हामीले त्यो पोजिटिभ इनर्जी, नेगेटिभ इनर्जीलाई समाप्त गरेर पोजिटिभ इनर्जी बढाउनु पर्नेछ हो। अब त्यहाँ के रेमेडी गर्नु पर्यो, के उपाय गर्नु पर्यो त भन्दाखेरि त्यो नेगेटिभ ऊर्जालाई नाश गर्ने, पोजिटिभ इनर्जी दिने के के चिजहरू हुन सक्छन् त्यस्ता चिजहरूको चाहिँ त्यहाँनिर प्रयोग गर्नु पर्यो, त्यो घरमा राख्नु पर्यो। तपाईलाई त्यस्ता चिजले चाहिँ तपाईले त्यस्ता चिजहरू चाहिँ लगाउनु पर्यो, धारण गर्नु पर्यो अथवा त्यस्तो काम गर्नु पर्यो जसले तपाईलाई पोजिटिभ इनर्जी दियोस् र नेगेटिभ इनर्जीलाई चाहिँ नाश गरोस्। हो, त्यो किसिमको उपायहरू गर्नुपर्ने हुन्छ। त्यो व्यक्ति, ठाउँ, सबै कुराले चाहिँ फरक फरक हुन सक्छ। सबै व्यक्तिलाई एउटै उपायले काम गर्छ भन्ने हुँदैन, त्यो फरक फरक हुन सक्छ। त्यसको लागि तपाईले राम्रो किसिमको व्यक्तिसँग सल्लाह गर्न सक्नुहुनेछ। यदि मसँग त्यो विषयमा जान्न चाहनुहुन्छ, आफ्नो घरमा पनि त्यस्तै समस्याहरू छन् भने तपाईले आफ्नो घरमा बोलाएर त्यो घर देखाउन सक्नुहुन्छ, वास्तु परामर्श लिन सक्नुहुन्छ अथवा त्यसको लागि पूजा यज्ञ अनुष्ठानको लागि मलाई सम्झन सक्नुहुनेछ। काठमाडौँमा रहेका जनहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिरका जनले मलाई वाट्सएपमा 9821502108, 9815021008 यो नम्बरमा वाट्सएपमा जोडिएर वाट्सएपमा सम्पर्क गरी तपाईले घरमै बसी बसी कुराकानी गर्न सक्नुहुनेछ र आवश्यकता परे तपाईले आफ्नो घरमा भिजिटको लागि बोलाउन पनि सक्नुहुनेछ। तपाई चिनाटिपन कुण्डली हेराउन वास्तु परामर्शको लागि स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सबैको जय होस्।